नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। रुकुम पश्चिममा छोराद्वारा बुबाको हत्या। सुनसरी घटना सम्बन्धमा बनेको छानबिन समितिमा 2 सदस्य थप। यी हुन् मन्त्री परिषदले गरेका निर्णयहरू। दुबईमा नेपाली श्रमिकका लागि नयाँ नियम। प्रधानमन्त्रीले लिए सुनसरी घटनाको ब्रिफिङ। राष्ट्रपति पौडेल र राष्ट्रिय सभा अध्यक्ष दाहाल बीच भेटवार्ता। चिकित्सकको आज पनि प्रदर्शन। अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प। रासोपाको वरिष्ठ नेतामा बालेन शाह मनोनित। र अब भारतबाट नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिले अनिवार्य रूपमा परिचय पत्र आइडी कार्ड देखाउनु पर्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 8 हुसी खोलामा छोराले आफ्नै बुबाको हत्या गरेका छन्। सानीभेरी गाउँपालिका 8 हुसी खोला बस्ने अन्दाजी 26 वर्षीय पारस घरतीले आफ्नै बुबा ठगेन्द्र घरतीलाई धारिलो हतियार हँसियाले टाउको पछाडि प्रहार गरेका थिए। हँसिया प्रहारबाट उनको घटनास्थलमै मृत्यु भएको हो। घटनापछि पारस घरतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज 3 कप्तानगञ्जमा भएको घटनापछि कोशी प्रदेशका भारतसँग सीमा जोडिएका जिल्लाका सबै प्रमुख नाकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सम्भावित घुसपैठ धार्मिक सङ्गठनको आवरणमा नेपाल प्रवेश गर्ने समूह हात हतियार तथा लागु औषधको अवैध ओसार पसार रोक्न सुरक्षा निकाय मार्फत सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको हो। सुरक्षा निकायका अनुसार अब भारतबाट नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिले अनिवार्य रूपमा परिचय पत्र आइडी कार्ड देखाउनु पर्नेछ। वैध परिचय पत्र भएका व्यक्तिलाई मात्रै नेपाल प्रवेश गर्न दिने व्यवस्था लागू गरिएको छ। देवानगञ्ज घटनापछि उत्पन्न सुरक्षा व्यवस्था, सामाजिक सद्भाव र शान्ति व्यवस्थाका बारेमा समीक्षा गर्न कोशी प्रदेश सरकारले बुधबार विराटनगर स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सर्वपक्षीय बैठक आयोजना गरेको थियो। बैठकमा कोशी प्रदेशका प्रमुख प्रहरी प्रमुख डीआईजी शेखर खनालले सीमा क्षेत्रमा सुरक्षा सतर्कता उल्लेखनीय रूपमा बढाइरहेको जानकारी दिए। उनका अनुसार घटनाको आडमा बाह्र तत्त्वको घुसपैठ, अवैध हात हतियारको कारोबार तथा लागु औषध तस्करी बढ्न सक्ने सम्भावनालाई ध्यानमा राखेर सीमा नाकामा अतिरिक्त सुरक्षा जनशक्ति परिचालन गरिएको छ। सुनसरीमा मधेस प्रदेशबाट समेत थप प्रहरी खटाइएको छ। कोशी प्रदेशका पहाडी तथा अन्य जिल्लाबाट पनि सुरक्षाकर्मी झिकाएर सुनसरीमा परिचालन गरिएको छ, उनले भने। बैठकमा सहभागी मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कडेलले धार्मिक सङ्घ सङ्गठनको नाममा केही समूह भारतबाट नेपाल प्रवेश गर्न सक्ने सूचना प्राप्त भएकाले मोरङका सीमा नाकामा निगरानी थप कडा बनाइएको बताएका हुन्। उनले आइडी कार्ड बिना नेपाल प्रवेश गर्न नदिने र शङ्कास्पद गतिविधिमाथि विशेष निगरानी राखिएको स्पष्ट पारे। देवागञ्ज घटनापछि सीमा क्षेत्रमा सुरक्षा निकायले उच्च सतर्कता अपनाएका छन्।
परिचय पत्र नभएका व्यक्तिलाई नेपाल प्रवेश गर्न रोक लगाइएको छ, प्रजिअ कटेलले भने। गत आइतबार राति सुनसरीको देवगञ्ज 3 कप्तानगञ्जमा दुई पक्षबीच भएको झडप नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना घाइते भएका थिए भने सुरक्षाकर्मीसहित घाइतेको सङ्ख्या 22 भन्दा बढी पुगेको छ। घटनापछि सुनसरीका विभिन्न क्षेत्रमा विरोध प्रदर्शन, आगजनी, तोडफोड, आक्रमण, लुटपाट तथा सवारी साधन सञ्चालनमा अवरोधका घटना भएका छन्। यसपछि प्रशासन र सुरक्षा निकायले सुनसरीसहित सीमा क्षेत्र संवेदनशील स्थानमा सुरक्षा व्यवस्था तथा मजबुत बनाएका छन्। सर्वपक्षीय बैठकमा सहभागी राजनीतिक दल, प्रशासन, सुरक्षा निकाय तथा नागरिक समाजका प्रतिनिधिहरूले शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई संयमता अपनाउन, अफवाह नफैलाउन तथा उत्तेजनात्मक गतिविधिबाट टाढा रहन आग्रह गरेका छन्। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीमा हालै भएको घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखसँग विस्तृत ब्रिफिङ लिएका छन्। गृहमन्त्री सुदन गुरुङको समेत उपस्थितिमा प्रधानमन्त्री शाहले प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल आइजी नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे विस्तृत जानकारी लिएको उनको सचिवालयले जनाएको छ। ब्रिफिङका क्रममा प्रधानमन्त्री शाहले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको धनजनको सुरक्षा सुनिश्चित गर्न र सामाजिक सद्भावमा खलल पुर्याउन खोज्ने तत्त्वहरूमाथि कडा निगरानी राख्न निर्देशन दिए। प्रधानमन्त्री शाहले शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न र गृह मन्त्रालय मातहतका दुवै सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गर्न स्पष्ट निर्देशन दिएका छन्। त्यस्तै दर्शकवृन्द, सरकारले सुनसरीमा भएको घटनाका सम्बन्धमा छानबिन गर्न गठित समितिमा 2 सदस्य थप गरेको छ। गृह मन्त्रालयले आज सचिव स्तरीय निर्णय गर्दै समितिमा ब्यालिस्टिक र फरेन्सिक हेर्ने गरी प्रहरी निरीक्षक दिपेश अस्ताई र प्रहरी उपरीक्षक मोहनसिंह धामीलाई सदस्यका रूपमा नियुक्त गरेको हो। समितिलाई घटनाको प्रतिवेदन यथाशीघ्र बुझाउन निर्देशन समेत दिएको छ। आइतबार राति सुनसरीको देवगञ्जमा दुई समूहबीच भएको झडपका सम्बन्धमा छानबिन गर्न गत सोमबार गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। मन्त्रालयले सुनसरी लगायतका अन्य जिल्लामा सोही प्रकृतिको घटना घट्न नदिनका लागि पूर्व तयारी समेत सुरु गरेको छ। यसका लागि मन्त्रालयले बाँके, कपिलवस्तु, धनुषा, सिराहा, सप्तरी लगायतका जिल्लामा शान्ति, सुव्यवस्था र आपसी सद्भाव कायम राख्न प्रमुख जिल्ला अधिकारी मार्फत आवश्यक समन्वय गरिरहेको छ। मन्त्रालयले उक्त क्षेत्रमा सुरक्षा अनुगमन र समन्वयलाई तीव्र पारेको छ। मन्त्रालयमा आज गृहमन्त्रीसहित सचिव र सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा जिल्लागत सुरक्षा अवस्थाबारे पनि गम्भीर समीक्षा गरिएको छ। मन्त्रालयले वार्ताको माध्यमबाट सुनसरीको समस्या समाधान गर्न पहल गरिरहेको र हाल सुनसरीको देवानगञ्ज लगायत अन्य संवेदनशील क्षेत्रमा अवस्था सामान्य बन्दै गएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, संयुक्त अरब इमिरेट्स युएईको दुबई तथा उत्तरी इमिरेट्समा रहेका फ्री जोन र अर्ध सरकारी कम्पनीका काम गर्ने नेपाली श्रमिकको लागि नयाँ नियम ल्याइएको छ। नेपाली महावाणिज्य दूतावासले भिसा प्रमाणीकरण प्रक्रियालाई थप व्यवस्थित बनाउन नयाँ व्यवस्था लागू गरेको जनाएको छ। महावाणिज्य दूतावासले जारी गरेको पछिल्लो सूचना अनुसार मागपत्र प्रमाणीकरण भई भर्ना प्रक्रियामा रहेका श्रमिकहरूले युएई आउनु अघि श्रम स्वीकृतिका लागि अनिवार्य रूपमा संस्थागत भिसा प्रमाणीकरण गराउनु पर्ने भएको छ। फ्री जोन र अर्ध सरकारी कम्पनीहरूको हकमा अफर लेटर वा रोजगारी सम्झौतालाई अनिवार्य गरेको छ। नयाँ व्यवस्था अनुसार सम्बन्धित कम्पनीहरूले निवेदन दिँदा रीतपूर्वक भरिएको आवेदन फारमका साथमा भिसा प्रमाणीकरण पत्रका दुई प्रति बुझाउनु पर्नेछ। यस्तै कम्पनीको छाप र आधिकारिक र भएको हिस्साको प्रतिलिपि, वैदेशिक रोजगार विभागबाट प्राप्त पूर्व स्वीकृति पत्र र स्वीकृत मागपत्र डिमान्ड लेटरको प्रतिलिपि पनि पेश गर्नुपर्ने दूतावासले जनाएको छ। कम्पनीले पेश गर्ने अफर लेटर वा रोजगार सम्झौतामा श्रमिकको आधारभूत तलब र अन्य शर्तहरू स्वीकृत मागपत्र बमोजिम स्पष्ट रूपमा खुलेको हुनुपर्नेछ। यसका साथै मेनपावर कम्पनीले निकालेको भिसा ब्यालेन्स रेकर्ड र कम्पनीको आधिकारिक व्यक्तिको परिचय पत्र वा अख्तियारी पत्र पनि आवश्यक पर्नेछ। दूतावासले प्रक्रियालाई थप पारदर्शी बनाउन पेश गरिने सबै कागजातहरू सम्बन्धित कम्पनीको आधिकारिक व्यक्तिद्वारा स्वत प्रमाणित गरिएको हुनुपर्ने शर्त राखेको छ। त्यस्तै दर्शकवृन्द, नारायणी अस्पतालमा चिकित्सकमाथि भएको हातपातको घटनाको विरोध गर्दै चिकित्सकहरूले आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा बुधबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै चिकित्सकहरूले काठमाडौँ माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा गरिएको तोडफोडका दोषीलाई कानुनी कारबाही गर्न सरकारले उदासीनता देखाएको भन्दै सङ्घ आन्दोलनमा उत्रिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।